नेपाली कांग्रेसका शक्तिशाली भनिएका महामन्त्री गगन कुमार थापा, जो स्वयं गुड गभर्नेन्सको अभ्यास गरिरहेको बताउँछन्, आफूलाई भावी प्रधानमन्त्रीको लाइनमा उभ्याएका छन्। यसैका लागि 79को चुनावमा भोट समेत मागेका थिए। संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका थिए। उनै गगन कुमार थापाले अहिले नेपालका बहालवाला र पूर्व प्रधानमन्त्रीमाथि एकमुष्ट गम्भीर आरोप लगाएका छन्। थापाका अनुसार नेपालका प्रधानमन्त्रीहरूले बिचौलियाहरूलाई आफ्नो बेडरुमसम्मै पहुँच दिएका छन्। प्रमुख प्रतिपक्षी दलका नेताहरूले अहिलेको सरकार बिचौलियाले बनाइदिएको भन्ने आरोपलाई थप पुष्टि हुने गरी गगनले यस्तो बयान दिएका हुन्। अहिले अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको उनको भनाइरहेको छ। बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सृजना भइरहेको थापाले दावी गरेका हुन्। यसको उदाहरण पनि उनले दिएका छन्। पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदा यो बन्ला कि त्यो बन्ला भन्ने कौतूहलता हुने गरेको भए पनि अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला बहस र छलफल हुने अवस्था देखिएको भन्दै उनले आश्चर्य प्रकट गरे। यस्तै सरकारले कामको गति समात्न नसकेको पनि आरोप लगाए। एमालेसँगको सहकार्यमा राम्रो काम गर्ने भनेर आएको तर सरकारकै नेतृत्व गर्नेहरूको चासो नदेखिएको गुनासो उनले गरेका छन्। यसो भनेर गगनले ओली र आफ्नै सभापतिमाथि पनि सिधा निशाना साधेका हुन्। आफूहरू फोहोर सफा गर्न पोखरीमा पसेको तर फोहोरै भएर नबस्ने पनि गगनले बताएका छन्। अर्थात् अहिलेको सरकार फोहोरको आहलमा बसेको उनको संकेत हो, जुन सफा गर्न आफूहरूलाई धौधौ परेको जिकिर गरेका हुन्। अब सरकारको प्रमुख पार्टनर नेपाली कांग्रेसका महामन्त्रीले आफ्नै सरकारलाई यस्तो संगीन आरोप लगाइरहँदा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्छ र सँगै कांग्रेस सभापतिले पनि। या गगनको यसरी सार्वजनिक रूपमै सरकार र प्रधानमन्त्रीहरूमाथि बिचौलिया हाबी भएको आरोप गलत हो भनेर खण्डन गर्न सक्नुपर्छ प्रमाणसहित। अनि यस्तो आरोप लगाउने महामन्त्रीलाई कारवाही गर्न पनि सभापतिले हिम्मत गर्नुपर्छ। यी कार्य नगर्ने हो भने गगनले लगाएको आरोप सत्य रहेको ठहरिन्छ। गगनको बिचौलियाको संगीन आरोपपछि आजै प्रधानमन्त्रीले कांग्रेस सभापतिसँग एक घण्टा घनीभूत छलफल गरेका छन्, जहाँ दुई नेताबीच एक ढिक्का भएर अघि बढ्ने र बाहिर चले जस्तो कुनै पनि समस्या नभएको निष्कर्ष निकालिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हुन त हिजो मात्रै पनि परराष्ट्र मन्त्री आर्जु राणा देवालले कांग्रेसका केही नेताहरू भाइरल हुनका लागि जे पाए त्यही बोल्दै हिँडेको भनिसकेकी छन्। तर यतिले मात्रै पुग्दैन। पार्टीका शीर्षहरूको बेडरुममा बिचौलिया पुगेको वा पुग्ने गरेका छैनन् भनेर प्रमाणित गर्नुपर्छ। यता गगनले नाम नलिकन कुलमान प्रकरणमा पनि सरकारलाई घिसारेका छन्। सरकारले अनावश्यक ठाउँमा गएर कर्मचारीमाथि हस्तक्षेप गरेको आरोप उनले लगाएका छन्। यसो भनिरहँदा उनकै पार्टीका नेता ऊर्जा मन्त्री छन्। एक त नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गर्दा नै आलोचनाको घेरामा परेको सरकार अहिले राष्ट्र बैंकको गभर्नर नियुक्त हुनुपूर्व सत्तारूढ दलकै महामन्त्रीले त्यसतर्फ नै इङ्गित गर्दै प्रधानमन्त्रीमाथि औंला ठड्याएका छन्। आफ्नो सत्ता साझेदार दलको शक्तिशाली महामन्त्री लगायतका नेताहरूको आरोपको खण्डन गर्न नसक्ने सरकारले आम सर्वसाधारणको प्रश्नको जवाफ के देला? गुनासो पीडा के सुन्ला? देशको राजधानीमा भइरहेको दर्जन जति आन्दोलन र प्रदर्शनहरूले प्रधानमन्त्रीसँग उत्तर मागिरहेका छन्। सरकारमा नै रहेका दलका नेता प्रमुख, प्रतिपक्षी दल, नागरिक समाजदेखि लिएर सामाजिक सञ्जालसम्म पनि प्रधानमन्त्री ओलीलाई प्रश्नै प्रश्नले घेरेको छ। तर प्रधानमन्त्री यस्ता कुरालाई जवाफ दिन चाहँदैनन्। उल्टै उनको पार्टीको बैठक बस्छ र कांग्रेसका सभापति शेरबहादुर देउवा नहल्लिएसम्म सरकार दायाँ बायाँ नहुने ठहर गर्छ। उनीहरूको तर्क छ, कांग्रेसका एक दुई नेता कुर्लेर केही हुँदैन, शेरबहादुर दाई जबसम्म हल्लिनु हुँदैन हाम्रो कुर्सी ढल्नु त के, हल्लिँदा पनि हल्लिँदैन। अर्कातिर जवाफ दिनुको साटो सरकार प्रश्न सोध्नेसँग पौठे जोरी खोज्छ, चाहे बालेनसँग होस् वा हर्कसँग, आन्दोलनरत शिक्षकसँग होस् वा राजावादीहरूसँग। ओली नेतृत्वको सरकार र सत्तारूढ दलका नेताहरूले प्रश्न गर्नेहरूलाई जवाफ सहितको समाधान होइन, बरु व्यङ्ग्य कस्छन्, जो कि कर्णालीका जनताले संघीयता आइसकेपछि मात्रै भात खान पाएको भन्दै एमालेका नेताहरूले गरेको कटाक्ष, जसलाई राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राम्रो गरी जवाफ पनि फर्काएका छन्। यस्तै स्वयं प्रधानमन्त्रीले अहिलेको सरकारसँग विश्वास लागेर शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ आएको भन्नु तर यतिका दिनसम्म पनि सुनवाई नगर्नु अर्को जवाफदेहिताहीन उदाहरण भएको छ। राज्यको नीति निर्माता र कार्यान्वयनको प्रमुख अङ्ग सरकारले नागरिकप्रति जवाफदेही हुनुपर्ने हो, तर पछिल्ला दिनहरूमा कतै ओली सरकार जवाफदेहिताबाट त भागिरहेको छैन भन्ने प्रश्न उठ्न थालेको छ। गगन थापाले लगाएको बिचौलियाको आरोप सामान्य राजनैतिक बयान होइन, यो सरकारको नैतिकतामाथि लागेको कालो दाग हो। यो त सत्ताको गहिरो भ्रष्ट संरचनामाथि उठाइएको चर्को प्रश्न हो। बिचौलिया प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको भनेपछि अब सरकार, प्रधानमन्त्री र सत्तारूढ दलहरूले दुई मध्येमा एक बाटो रोज्नुपर्छ। या त प्रमाणसहित खण्डन गर्नुपर्छ या सच्चिनुपर्छ। गगनले त हिलो छ्यापिसके, प्रधानमन्त्रीले कहिले मुख पुस्लान्? सबैका लागि प्रतीक्षा बनेको छ।